सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी म सम्मान गर्न चाहन्छु हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण सम्पूर्ण परिवारमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आजको महिमा सञ्चालन गर्नुहुने हाम्रो अर्जुन श्रेष्ठ सर हजुर र त्यसै गरी कोपिला आछामे म्याम हजुर, उहाँहरूमा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै स्थानमा रहनुहुने सम्पूर्ण परमात्माको पवित्र अनि निर्दोष लिडरजनहरू, वाद्यवादनमा रहनुहुने सर हजुरहरू र विभिन्न एरियाबाट उपस्थिति रहनुभएको हजुरहरू सम्पूर्ण सम्पूर्णमा स्वीकार्नुहोस्। म प्रमिला लोहनीको तर्फबाट एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसै गरी उच्च सम्मान व्यक्त गर्न चाहन्छु यसै स्थानमा रहनुहुने यसै संस्थाको प्रमुख जो हाम्रो दीपक लोहनी सर हजुरमा पनि परमात्माको भरिपूर्ण आशीर्वाद भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकचोटि हजुरहरू सम्पूर्णले पनि शिरभन्दा माथि हात लगेर बज्ने गरी तालीले ईश्वरलाई सम्मान गर्नुहोला। तपाईँ हामीले परमेश्वरको नाउँमा एउटा ताली बजाउनु भनेको तपाईँ हाम्रो जीवन बिगार्ने, घर बिगार्ने, परिवारको सम्बन्ध बिगार्ने, नसा हड्डीलाई ड्यामेज गराउने, मन बिगार्ने, सोच बिगार्ने, हाम्रा मार्गहरू बिगार्ने दुष्ट आत्माको लागि गाली हुनेछ। अनि गाली गरेपछि कोही बच्दैन, दुष्ट आत्मा भागेर छोडेर जानेछ, त्यो नष्ट हुनेछ। त्यसकारण हरेक टाइम ईश्वरलाई आफ्नो मुखबाट धन्यवादको शब्द हैन, धन्यवाद गरेर मन खुसी बनेर ईश्वरमा उत्साहित हुनु अत्यन्तै आवश्यकता छ। परमात्मालाई धन्यवाद। आज ईश्वरको योजना अनुसार परमात्माको महिमामा हामी भेला भएका छौँ। विशेष गरी आज बुधबारको बसाइमा अन्य भाषाको दिन, सिक्ने अनि सिकाउने दिन, सिकाउने टिचर स्वयं परमात्मा हुनुहुन्छ। तपाईँ हामी सम्पूर्णको हृदयमा वास गर्नुभएर परमात्माले कुन टाइम के दिनपर्छ, के बोल्न सिकाउनु पर्छ, कुन मार्गहरू तयार गर्नुपर्छ, कसलाई कुन कुराको आवश्यकता छ भनेर जानेर, बुझेर, जाँचेर जे दिनुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमेश्वरको योजना यति ठुला ठुला गवाहीहरू परमात्माले हाम्रो जीवनमा दिनुभयो। ईश्वर सचमा यस्तो महान हुनुहुन्छ। परमेश्वरको वचन, परमेश्वरको गवाही, परमेश्वरको महिमा जो परमात्माको तर्फबाट भएका शक्तिशाली यी कार्यहरू भनेको, यी वचनहरू, यी गवाहीहरू भनेको दुष्ट आत्माको लागि आगो हो, होइन? हिजो एकजना म्याडम हाम्रो घरमा आउनुभएको थियो, मैले छुट्टो जोड्न चाहेँ। वचन खानको लागि घरबाट डर मानी मानी जान्न भन्दै भन्दै परमेश्वरले चुनेर ल्याउनु भयो, घरमा आउनुभएको थियो। जब कुराकानी भयो, ईश्वरको गवाही भयो, परमेश्वरको प्रशंसा भयो, होइन? अनि दुई तिनजना, तिन चारजना हामी अरू पनि भेला भएका थियौँ। त वचन ईश्वरले अगुवाई गर्नुभयो, अब थोरै वचनको द्वारा हामी सबै उत्साहित हौँ भनेर वचन परमेश्वरले बोल्दै गर्दा यस्तो शैतान आत्मा, होइन, उहाँको शरीरमा यति धेरै समस्या बनेर बसेको। अस्तिको शनिबार मात्रै महिमामा जुट्नु भएको रहेछ। अनि उहाँको पहिला पनि मुटुको भल, होइन, मुटुको अपरेसन गरेर मुटुको भल फेर्नु भएको पहिला पनि, अनि तिनचोटि अपरेसन गर्नुपर्छ, फेरि पनि भल फेर्न पर्छ भनेर भन्नुभएको रहेछ डाक्टरले। अनि यो समय काठमाडौँ आउनुभएको, अपरेसन गर्नको लागि डेट लिनको लागि आउनुभएको रहेछ। त्यही क्रममा परमात्माले शनिबार चुनेर ल्याउनु भयो, उत्साहित हुनुभयो, कुराहरू सुन्नुभयो, केही कुरा बुझ्नुभयो त ईश्वरमा विश्वास गर्नुभयो, होइन? सबैलाई हुँदो रहेछ, मलाई किन हुन्न र मन बनाउनु भएछ। आइतबार हस्पिटल जानुभयो। अनि आइतबारको दिन उहाँले चाहिँ भन्दै गर्दा, होइन, अपरेसन गर्नको लागि डेट लिन जानुपर्ने रहेछ आइतबार। शनिबार महिमामा जुटेर आइतबार जानुभयो। जाँदाखेरि त डाक्टरको मुख भएर ईश्वरले बोल्नु भएछ, अहिले तत्कालै गरिहाल्नु पर्दैन, अब एक वर्षपछि आउनुहोस् है भनेर डाक्टरको मुख भएर ईश्वरले बोल्ने बनाउनु भएछ, होइन? अनि उत्साहित भएर यस्तो यस्तो भयो भनेर घरमा आउनुभएको, भेटघाट गरेर कुराकानी सेयर गर्नलाई। अनि ईश्वरको योजना वचन हुँदै गर्दा अनि शैतान पीडामा पर्न लाग्यो, उसलाई पोल्न थाल्यो, छटपट हुन थाल्यो हैन। मलाई डर लाग्यो, म सुन्दिनँ, भागौँ भागौँ लाग्ने बनाएको छ, अनि कान थुनेर चिच्याउने बनाएको छ। त्यही मुटुलाई ड्यामेज गराउने शैतानलाई पोलेको परमेश्वरको वचनले। अनि वचन भयो, कस्तो लत्रेर आउनु भएको थियो, वचन भयो, गवाही भयो, ईश्वरको प्रशंसा भयो। अनि जबरजस्ती ईश्वरमा मन लगाउनु सही भनियो, उहाँले मन जुरुक्क उठाउनु भयो। वचन हुँदा हुँदै मलाई डर लाग्यो, मलाई पोल्यो, मलाई गाह्रो भयो, मैले सुन्न सकिनँ भन्ने दुष्ट आत्मा उत्तिखेरै त्यो शरीरबाट निस्केर भाग्यो। नानुलाई यस्तो भला चङ्गा परमात्माले फ्रेस बनाउनु भयो। अनि म त कस्तो फ्रेस भएँ म्याम, अहिले त ठिक भएँ, कुनै कुरा केही कुरा पनि खानुहुन्न रहेछ, मुख बारेर होइन, खान पर्ने कुरा जति सबै मुख बारेर बस्नु भएको। अनि फलफुलहरू खान दिँदाखेरि पनि यो त खान हुँदैन डराइरहनु भएको थियो। अनि परमेश्वरले बोल्नुभयो हाम्रो मुखद्वारा होइन, केही हुँदैन, खान पर्छ, खाएपछि बरु तागत लाग्छ अनि कमजोरीपना नष्ट भएको हुन्छ। खानुहोस्, ईश्वरलाई धन्यवाद गरेर भनेर भनेको वचनको द्वारा सम्झाइएको खानुभयो त फ्रेस भएर उत्साहित भएर जानुभयो। आज नि महिमामा आउनुभएको छ, एकचोटि उठेर नमस्कार गरिदिनुहोस् त। परमात्माको भरिपूर्ण आशीर्वाद अझ धेरै हजुरको जीवनमा, शरीरमा, नसा हड्डीमा परमात्माको शक्ति सामर्थ्य अरू मिल्दै जाओस्। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी म अर्को गवाही जोड्न चाहन्छु। मैले बाबुलाई देखिराखेको छु होइन, केही समय अगाडि बाबु काम गर्ने सिलसिलामा फलामको टुक्रा उछिटिएर आँखामा लागेछ अनि पुरै आँखा रगत जमेर गोलभेडा जस्तो भएको होइन, गोलभेडाको दाना जस्तो रातो भएको। अनि त्यो फलामको टुक्राले लाग्ने बित्तिकै आँखा ठ्याप्पै बन्द भएको, आँखा नदेख्नु हुँदो रहेछ एउटा आँखा। केही समय अगाडि घरमा आउनुभयो बाबु, महिमामा जुट्नु हुँदो रहेछ। त्यही दिन घरमा आएर ग्रहण गर्नुभयो ईश्वरको योजना। अनि उहाँलाई थोरै थोरै विश्वास लाग्यो होला सायद, घरमा आएर ग्रहण सँगै गर्नुभयो, जानुभयो। पहिलोचोटि आउनुभएको र पनि हस्पिटल जानुभएछ। हस्पिटल जाँदा डाक्टरले भन्नुभएछ अपरेसन गरिहाल्नुपर्छ, आँखाको भित्र नसा नसामा रगत जमेको छ, 3 चोटि अपरेसन गर्नुपर्छ र पनि सक्सेस हुन्छ या हुँदैन हामी भन्न सक्दैनौँ भनेर भन्दै गर्दा अनि उहाँको म्याडमले रुँदै फोन गर्नुभयो, म्याम यस्तो भन्नुभएको छ, म के गरौँ, फेरि पनि एकचोटि हजुरले चङ्गाइ गरिदिनुहोस् म्याम, भोलि हस्पिटल जानु छ, अपरेसन गर्नको लागि बोलाउनु भएको छ भनेर भोलि जस्तो हस्पिटल जाने त आज म्याडमले रुँदै फोन गरेर चङ्गाइ लिनुभयो। परमेश्वरले बोल्नुभयो ढुक्क रहनु, आँखाको अपरेसन ईश्वरले गरिसक्नुभयो, देख्न सक्ने परमात्माले बनाइसक्नुभयो, तपाईँ चिन्ता नगर्नु, ईश्वरले बोल्नुभयो। त्यस टाइममा त जानुभएछ हस्पिटल होइन, जुन दिन बोलाउनु भएको त्यो दिन जानुभएछ, अपरेसन गर्न बोलाउनु भएको छ भन्दै जानुभएको। अनि डाक्टरले चेक गर्दा त भन्नुभएछ केही पर्सेन्ट राम्रो भएको छ, चङ्गाइ पाउने बित्तिकै आँखा ठ्याप्पै नदेख्ने आँखा उहाँले आँखा देख्न थाल्नु भएछ। अनि भोलिपल्ट त हस्पिटल जानुभयो, जाँदा डाक्टरले बोल्नुभएछ अहिले आत्तिएर गरिहाल्नु पर्दैन, अब 18 गते आउनु है भनेर पठाइदिनु भएछ होइन। यो परमात्माको योजना किन भन्दा अब 18 गतेसम्म, 18 गते आउनु त टाइम छ नि त केही समय, मेरो महिमामा जुटोस्, विश्वास गरोस्, वचन खाओस्, भरोसा गरोस्। अनि मैले नै आँखाको अपरेसन वचनको द्वारा गरेर अरू निको पार्छु भन्ने योजना भएर परमेश्वरले डाक्टरको मुख भएर बोलेर डेट टाढा सार्नु भएको परमात्मा हजुरलाई यसको लागि नै अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि घरमा आउनु भएको थियो, अहिले त आँखा देख्न सक्ने भए, राम्रो सुधार भएको छ। बाबु एकचोटि उठ्नुहोस् त, ईश्वरको भरिपूर्ण आशीर्वाद अझ धेरै मिल्दै जाओस्। परमात्मा तपाईँलाई विश्वास गर्नेहरूको जीवनमा पत्याएर पत्याउनै नसकिने कार्यहरू हजुरले गर्नुभएको छ। सबै समस्याको जड भनेको दुष्ट आत्मा हो। शैतानले नसा मार्यो, हड्डी मार्यो, रगत मार्यो होइन, शरीरका मासुहरू मार्यो, आँखामा देख्न सक्ने तेजहरू, शक्तिहरू, ज्योतिहरू मार्यो, आँखाका पानीहरू सुकाएर उसले अन्धो बनायो होइन, लत्रिने बनायो दुष्ट आत्माले। परिवारको सदस्यको बीच सम्बन्ध बिगार्यो शैतानले। शैतानले बिगारेको हो। हाम्रो आफ्नो मान्छे कोही पनि गलत हुनुहुन्न, खराब हुनुहुन्न। आज हामीले गवाही सुन्यौँ नि, विरोध गर्ने मान्छे हुन्छ र त्यस्तो ठाउँमा गएर भन्ने मान्छेलाई परमेश्वरले अब म पनि जान्छु हिँड भनेर सँगै ल्याउने बनाउनु भएकोले परमेश्वरले हिजोको दिनमा नजानेर शैतानले होइन, अन्जान थियौँ त दुष्ट आत्माले विरोध गर्ने बनायो, तिरस्कार गर्ने बनायो, झगडा गर्ने बनायो, अपमान गर्ने बनायो, होइन, आफ्नै मान्छेलाई पनि खराब देख्ने बनायो। कसले भन्दा शैतानले। त त्यो सबै कार्यहरू नबुझेर भएका थिए, नजानेर भएका थिए भने तपाईँ हामी महिमामा जुट्यौँ, ईश्वरलाई विश्वास गर्यौँ, परमेश्वरलाई प्रार्थना गर्यौँ, पुकार्यौँ त परमात्माले के गर्नुभयो? हाम्रो पुकारलाई सुन्नुभयो अनि विरोध गर्नेलाई पनि आज महिमा गर्ने बनाउनु भयो परमात्मा। हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा रिस गर्ने, देख्नै मन नलाग्ने भएको थियो, देख्नै नपाए हुन्थ्यो भन्नेलाई पनि आज देखिरहन पाए हुन्थ्यो भन्ने कसले बनाउनु भयो? ईश्वरले बनाउनु भयो। तपाईँ हामीले शरीरको नजरले हेर्दा जे कोही पनि समस्या, जो कोही पनि समस्याहरू भोगिरहेका होला, तर चिन्ता नगर्नु, हरेस नखानु, हार नमान्नु, होइन, कमजोरी हुनै पर्दैन, नडराऊ भन्ने ईश्वर तपाईँ हाम्रो पासमा हुनुहुन्छ। असल नाता त ईश्वरसँग हो, असल प्रेम त ईश्वरबाट मात्रै पाइन्छ। शरीरको नाता र सम्बन्ध बीचमा भेटेको हो, बीचमा छोडेर जानुपर्छ होला। तपाईँको धन दिउन्जेल तपाईँलाई आहा माया लाग्छ भन्नु होला, होइन? धन दिन छोडेपछि ए यो कामै नलाग्ने भयो भनेर भन्नु होला, अपमान गर्नु होला, तिरस्कार गर्नु होला। परमेश्वर भन्नुहुन्छ, तिमीलाई दुध चुसाइरहेको, तिम्रो दुध खुवाइरहेको बालकलाई तिमीकी आमाले छोडेर जालिन्, होइन? धन दिन सक्नेलाई एउटा व्यवहार, दिन नसक्नेलाई अर्को व्यवहार गर्छिन् होला। आफूले मागेको कुरा दिनेलाई माया गर्छिन् होला, मागेको कुरा दिन नसक्नेलाई हेला गर्छिन् होला। तर तिमीले चिन्ता नगर, नडराऊ, म तिमीसँग छु। मम्मीले त 9 महिना कोखमा बोकेको मात्रै हो, सृष्टि गर्नेवाला पिता म तिम्रो साथमा छु। संसारमा दुध खुवाइराखेको, खाइराखेको दुधे बालकलाई तिमीकी आमाले छोड्छिन् होला, तर मैले तिमीलाई छोड्दिनँ सन्तान। जब अप्ठ्यारो पर्छ त्यो समय संसारमा हात छोड्छन् होला, साथ छोड्छन् होला, फलानी कामै नलाग्ने भइसे भन्छन् होला, होइन? अब यसकोमा के जानु, यही आफैको हालत यस्तो खराब छ भन्छन् होला, छिछि धुधुर गरेर अपमान गर्छन् होला। तर परमेश्वरलाई विश्वास गर्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्, ईश्वरमा मन खुसी बनाउनुहोस्। परमेश्वर हामीलाई रच्नेवाला पिताजी हुनुहुन्छ। जब संसारले हात छोड्छन्, साथ छोड्छन्, होइन, इन्कार गर्छन्, अपमान गर्छन्, तिरस्कार गर्छन्, फलाना यस्तो त हो नि भनेर तुच्छ ठानेर पल्लो छेउको बनाउँछन्। ईश्वरमा विश्वास गर्नुहोस्। जब संसारले पल्लो छेउको बनाउनुहुन्छ नि, तब परमात्मा भन्नुहुन्छ, तिम्रो लागि म छु सन्तान, अब तिम्रो हातलाई समातेर मैले समस्याबाट, अपमानबाट, तिरस्कारबाट, ऋणबाट, गरिबीपनाबाट उतारेर मैले तिमीलाई स्वर्गको पनि अति उच्च स्थानमा राखिसके सन्तान, ममा खुसी आऊ, होइन? विश्वास गर, भरोसा गर, अरू महिमामा जुटेर अरू मन लगाऊ मेरा वचनहरू सुन्नमा, भरोसाहरू गर्नमा, वचन बुझ्नमा तेजिलो भएर अगाडि बढ परमात्मा भन्नुहुन्छ। अनि परमेश्वरले सबै खालको खराबबाट, हालतबाट उतारेको दिन, होइन, उचालेर स्वर्गको उच्च स्थानमा राखेको दिन के हुन्छ थाहा छ? जसले तुच्छ ठान्नुहुन्थ्यो उहीद्वारा परमेश्वरले उच्च बनाउनुहुन्छ। जसले आज जोद्वारा शैतानले देख्नै नपाए हुन्थ्यो, भेट्नै नपाए हुन्थ्यो, होइन? हाम्रो सानो माया म्यामले गवाही बताउनु भयो नि, उहाँले मसँग सेयर गर्नुभएको थियो, म्याम छोरालाई हामी देख्दा पनि रिस उठ्ने, हामीलाई छोरा देख्दा पनि रिस उठ्ने। अनि छोराको बाबाले भन्नुहुन्थ्यो अरे यसलाई त विष हालेर मारिदिउँ, यो बिना कामको भयो, होइन? न काम धन्दा छ, न घरमा केही बुझ्छ, यसलाई विष हालेर मारिदिउँ। त्यो खुदै बाबा र मम्मीले बोल्नु भएको थिएन, उहाँहरूद्वारा घुसेर दुष्टले बोलेको थियो। दुष्ट आत्माले तपाईँ हाम्रो खुसी चाहँदैन, सुख चाहँदैन, होइन? तपाईँ हामी रमाएको यस्तो भएको छ, महिमामा त जुटेको छु तर यस्तो भएको छ, अशान्ति छ, के गर्ने होला म्याम, छोराले भनेको मान्दैन हैन। अनि परमेश्वरले बोल्नुभयो त्यस टाइम, तपाईँले भनेको नमान्नु होला, ईश्वरले भनेको दिन मानेरै छोड्नुहुन्छ। आफै तह लगाउन, आफै सपार्न, सुधार्न, आफ्नै बल र बुद्धि लगाउन नखोज्नुहोस् पिता, तपाईँको हो, तपाईँले सुधार्नु, सही मन दिनुहोस्, प्रेमको हृदय भरिदिनुहोस् भनेर तपाईँले माग्नुहोस् त। छोरा खराब हुनुहुन्न, श्रीमान खराब हुनुहुन्न, सबैलाई असल बुद्धि परमात्माले दिइसक्नु भएको भनेर वचनद्वारा उत्साहित परमात्माले बनाउनु भएको थियो हैन। केही दिन अगाडि घरमा आएर उहाँको मुखद्वारा सुन्न पायौँ। त्यस्तो छोरा आज मम्मी बाबा भनेर बोल्ने, कुराहरू सेयर गर्ने, सँगै बसेर खानाहरू खाने, आज त काम गरेर पैसा कमाउने भएको छ म्याम भनेर उहाँले भन्दै गर्दा अत्यन्तै खुसी लाग्यो। परमात्मा मागेको कुरा दिनुभयो। त्यसकारण मनुष्य गलत कोही होइन, गलत बनाउन लाग्यो शैतानले, खराब बनायो शैतानले। आज त हामीले बुझ्यौँ, हिजोको दिन थाहा थिएन होइन, मेरै श्रीमान खराब, मेरै मम्मी बाबा खराब, मेरै आफन्त खराब भनेर मेरै मान्छेलाई गलत देख्थ्यौँ भने आज त हामीले जान्यौँ परमेश्वरको वचन, यस्तो वचन हामीले पायौँ ईश्वर पिताजीबाट, परमात्माको शक्ति पायौँ। खराब र रोग बिमार अशान्तिको स्रोत बनेर दुष्ट आत्मा आउने रहेछ, अब थाहा पायौँ। अब थाहा पाएपछि मेरो मान्छे गलत होइन, जोबाट गलत आउँछ, खराब आउँछ, झगडा आउँछ, अशान्ति आउँछ, पिता तपाईँलाई धन्यवाद, मेरो मान्छे त असल हुनुहुन्छ, खराब बनाउनेवाला शैतानलाई तपाईँले नष्ट गरिसक्नुभयो, धन्यवाद पिता भन्ने बित्तिकै जस्तो सुकै खराबलाई पनि असल बनाउनुहुन्छ परमात्माले। देख्नै नपाए हुन्थ्यो त घर छोडेर जा भनेर निकाल्नु भएको छ भने परमेश्वरमा भरोसा गर्नुहोस् त। फोन गरेर कहाँ गइस्, भेट्न मन लाग्यो, अब घरमा फर्केर आइज भन्ने परमात्माले बनाउनुहुन्छ हैन। तपाईँलाई रिस मात्रै गरिरहनुहुन्थ्यो भने, लोभमा, घमण्डमा, लालचमा परेर रिस मात्रै गरिरहनुहुन्थ्यो भने प्रेम गर्न सक्ने प्रेमका हृदयहरू परमात्माले भरिदिनुहुन्छ। तपाईँ हाम्रो आफ्नै बल र बुद्धि लाउँदा भएको पनि बिग्रिन्छ, तर परमात्मालाई जिम्मा लगाउनु भयो, पिता म केही गर्न जान्दिनँ, सबै तपाईँले जान्नुहुन्छ अनि सबैले तपाईँले भनेको मान्नुहुन्छ। परमात्मा समस्या तपाईँको हातमा दिए, मेरो लागि के तयार गर्नुभएको छ दिनुहोस् हैन, म लिन चाहन्छु त तपाईँको तर्फबाट आएको आशिषहरू लिन चाहन्छु, गवाईहरू लिन चाहन्छु, आनन्दहरू लिन चाहन्छु। धन्यवाद पिता, दिइसक्नुभयो भनेर परमेश्वरलाई जिम्मा लगाउनु भयो भने तपाईँले मनमा नसोचेको, कल्पना नगरेको, तपाईँले कति वर्ष अगाडिदेखि बल बुद्धि पावर धन लगाएर मिलाउन नसकेको कुरा एक झडकमा परमेश्वरले एक सेकेन्डमा मिलाउनु भएको हुन्छ। रोगहरू निको पार्नु भएको हुन्छ, अशान्तिहरूलाई फाँकेर शान्तिमा आनन्दमा परमेश्वरले राख्नु भएको हुन्छ। हो रे, अरे हुन्छ रे, एकादेशमा भएको थियो रे, पल्लो गाउँमा यस्तो सुनेको थिएँ भन्ने कुरा होइन। आज त परमेश्वरले रियल लाइफमा रियालिटी कुरा तपाईँ हाम्रो आँखाको अगाडि प्रकट गर्नु भएको छ, पस्केर दिनु भएको छ। अनि अरूले देखेर सुनेको कुरा होइन, तपाईँ हामी खुद आफ्नै नजरले देखेर सुनेको कुरा हो कि नै? कसले गर्नुभयो? परमेश्वरले। आगामी दिनहरूमा पनि जो जो कुरा चाहिएको छ एकै ईश्वरमा भरोसा गर्नु, प्रार्थना गर्नु, विश्वास गर्नु। अनि यदि अरूलाई सुधार्नु छ, अरू सुध्रेको देख्नु छ भने आफै सुध्रिनु, आफ्नै बोलीलाई सुधार्नु, आफ्नै ढाँचालाई सुधार्नु, रहन सहनलाई, संस्कारलाई सुधार्नु, हेर्ने नजरलाई सुधार्नु। हिजोको दिन गलत मात्रै बोलिन्थ्यो, गलत मात्रै सुनिन्थ्यो, गलत मात्रै देखिन्थ्यो भने आज असल बोल्नु, असल सुन्नु। वरिपरि बसेकाले गलत बोलेको भए तापनि ईश्वरको द्वारा पिता यो त राम्रो कुरा हो, तपाईँ लिनुहोस् है भनेर असलको द्वारा सुन्ने बानीहरू बसाल्नु, मन असल बनाउनु, आफू असल मार्गमा हिँड्नु हैन। परमेश्वर भन्नुहुन्छ अरूलाई क्षमा गर, तिमीलाई पनि क्षमा गरिनेछ हैन। यदि तिमीले अरूलाई क्षमा गर्यौ, पाप गर्नु ठुलो कुरा होइन, पाप गर्नेलाई क्षमा गर्नु चाहिँ महानताको कुरा हो। यो जो कोहीमा आएको हुँदैन, यो शक्ति परमेश्वरबाट मात्रै मिलेको हुन्छ। संसारमा हुँदा फलानाले मलाई यस्तो भनेर चित्त दुखाउनु भयो, मरेर गएर पनि म भुल्दिनँ होला, मेरो यस्तो मन दुखेको छ नि भनेर हामीले याद गर्थ्यौँ कि नै?
परमात्माको वचन खाएका छौँ, जानेका छौँ। कसैले एउटा गालामा हान्दैछ भने परमेश्वर भन्नुहुन्छ, बरु अर्को गाला पनि थापिदेऊ, उसले नजानेर गरेको हो, जानेर बुझेको दिन उसले मैले किन गरेँ होला भनेर पश्चाताप गर्ने दिन परमेश्वरले दिइसक्नु भएको हुन्छ। त्यसकारण ईश्वरले भन्नुभएको होइन, नडराऊ, चिन्ता नगर, नआत्त्यौ, मन कमजोर नगराऊ, म तिमीसँग छु, तिम्रो पासमा छु। संसारले रोगी, दुखी, कमजोरी, गरिबी भनेर फाँकेको अवस्था होइन, मैले भनेको कुरा दिन सकेन भनेर लत्याएको अवस्था, फलानालाई यस्तो रोग लागेछ अब त मर्छ भनेको अवस्थामा भनेको थियो नि, 60 वर्षको आमाको पाठेघरको मुखमा क्यान्सर भएर डाक्टरले फाँकेको, अब जति बाँच्नुहुन्छ बाँच्नुहुन्छ, अब यस्तै उपचार गरे पनि नगरे पनि भनेर फाँकेको अवस्थामा सर्वशक्तिमान पिता परमेश्वरले टपक्क चुन्नुभयो अनि तिमी मेरो हौ, होइन, तिमी मेरो हौ, मैले जति प्रेम कसैले गर्दैन, मैले जति हिफाजत कसैले गर्दैन, मैले जति तिमीलाई कसैले संरक्षण गर्न जानेको हुँदैन सन्तान, किनकि तिम्रो मम्मीको गर्भभित्र रच्नुभन्दा पहिल्यै मैले तिमीलाई चुनिसकेको छु। तिमी मेरो पवित्र अनि निर्दोष सन्तान हौ। तिम्रो मनलाई मन्दिर बनाएर मैले बास गरेको छु। यदि कुनै दुष्ट आत्माले तिम्रो शरीरलाई नाश गर्न खोज्छ भने तिमीलाई नाश हुन दिन्न, तिमीलाई नाश गराउन खोज्ने शैतानलाई मैले नष्ट बनाइसकेको हुन्छु, तर तिमीलाई मैले उच्च स्थानमा राखेको हुन्छु। त्यसकारण विश्वास गर,